नानी, यो कुरो तिमीले बोलेको विश्वास गरेर मैले झमकलाई छोडिदिएको छु, किनकि तिमी सधैँ सत्य र साँचो बोल्दिरहेछौ अनि झमकलाई पनि धेरै माया गर्दिरहेछौ। यसरी नै तिमी सधैँ सत्यको बाटो हिँड्नु।
मिठो नानी, तिमीले झमकलाई त्यति धेरै माया गर्दो रहेछौ, फेरि झमकलाई चट्टै छोडेर किन गाइनेसित बिहे गर्यौ?
बिहे? मैले कहाँ बिहे गरेको छु र?
अनि गाइने दाइसित गएको चाहिँ?
म गाइने दाइसँग जानुको कारण छुट्टै छ, तपाईँहरू सुन्न चाहनुहुन्छ?
अँ भन त नानु, कुरा के रहेछ?
गाइने दाइ गरिब परिवारमा हुर्केको छोरो, त्यही पनि सानैमा बाबामा बितेर टुहुरो हुनुभएको। अनि अर्को कुरा, मैले उहाँको दुःख देख्न नसकेर उहाँलाई साथ दिएर अगाडि बढाएर उहाँको भविष्य बनाएर फर्किने मेरो सोच हो।
ए, कुरा त्यस्तो पो हो। मिठो नानीको सोच त कति धेरै राम्रो रहेछ।
मेरो सोच विचार भनेकै गरिब दुखी असहायहरूलाई साथ दिएर भविष्य बनाइदिने सोच हो।
तिम्रो सोच विचार साह्रै राम्रो हो, तर कहाँ पच्छ र समाजमा असल असल कुराहरू?
मलाई गाउँ समाजको मान्छेले गाइने दाइसँग पहिला गइस् भन्नु स्वाभाविकै हो। गाइने दाइले मलाई बिहे गरेर लानुभएको होइन, गाइने दाइको पछि म आफै लागेर गएको हो। उहाँको दुःख देख्न नसकेर बरु मैले एउटा असल कन्या खोजेर उहाँको बिहा गराइदिन्छु अनि म बल्ल फर्किन्छु भन्ने सोच लिएर म गएको हो।
तर मिठो नानी, तिमीलाई गाउँघरमा के सोच्दै होलान्?
ठिक छ, यो समाजलाई मैले गरेको काम पचोस् नपचोस्, तर म जसरी भए पनि मैले गरेको कुरा सोच विचार पुरा गरेर मात्र फर्किन्छु।
अनि गाइने दाई तिम्रो साथमा छैन त, कहाँ गयो?
गाउँमा सारङ्गी बजाउँछु भनेर निक्लिनु भएको, तर अहिलेसम्म फर्किनु भएको छैन।
ओहो, त्यसो भए त उहाँलाई सोधखोज गर्नै पर्छ। हामी यसरी चुप लागेर बस्नु हुँदैन, जाम बरु अहिले।
झमक बाबा, ए झमक बाबा, खाना पो खाने हो कि?
हँ? पाके भए खाउँ न त।
झमक बाबा, म खाना पस्किन्छु है।
हुन्छ, खानाभन्दा पहिला पानी खाउँ न।
हस्।
बुढी, छोरा बुहारी नहुँदा त साह्रै न्यासो लाग्दो रहेछ।
हो नि झमक बाबा, मनै अँधेरो, बाहिर घाम लागे पनि बाहिरै अँधेरो देख्छु। हाम्रो छोराको एउटा लक्ष्मी जस्तो बुहारी थियो, त्यो पनि विदेश गयो। कस्तो नरमाइलो लागिरहेको छ।
पिर नमान्न बुढी, 2 वर्षपछि त आइहाल्छ नि छोरा बुहारी।
हुनु त हो नि बुढा, तर पनि यो मनले कहाँ मान्दो रहेछ र।
मनलाई त सम्हाल्नु पर्यो नि त बुढी।
सम्हाल्नु त सम्हालिन्छ नि बुढा। खै छोरो पनि एयरपोर्ट गएको बुहारी पुऱ्याउनु, अझै घर आइपुगेको छैन।
पिर लिनै पर्दैन बुढी, छोरा एक्लै छैन, भान्जा बाबु पनि छ, आइहाल्छ नि।
हुनु त हो नि झमक बाबा, तर भान्जाको त्यो घटनादेखि मेरो मन साह्रै झस्किन्छ।
तिमी झसङ झसङ नगर बुढी, कसैलाई केही पनि हुँदैन। बरु भात पस्को जाऊ।
हस्।
यो कराङकुरुङहरू पनि तराईबाट हिमाली भेगतर्फ लागेछ। अब त यो सङ्केत हो, बाली नाली लगाउने बेला भयो। यो कराङकुरुङ देख्न बित्तिकै मेरी छोरीले आमा कराङकुरुङ आयो, काँक्रा फर्सी रोपौँ भन्दै अनि हतार हतार काँक्रा, फर्सी, सिमी, बोडी, बेल्चनको बिउहरू तयार पार्न थाल्थिन्। यो मौसमले मेरी छोरीको धेरै याद दिलायो।
सुबिन नाना, ए सुबिनी नाना, केलाई टक्राएर भन्नुभएको? गाग्री भरेर गइसक्यो त।
किन हुनु नि सीता बहिनी, माथि आकाशमा काराङकुरुङहरू तराई भेगबाट हिमाली भेग जाँदै रहेछ। त्यही भएर म त त्यो काराङकुरुङहरूलाई हेर्दा हेर्दै गाग्री भरिएको त पत्तै पाइन रहेछु।
ए हो र सुबिनी नाना?
हो नि सीता बहिनी। अनि तिमी चाहिँ कता हिँड्नु लागेको नि?
बजारतिर सौदा गर्न हिँडेको, भरि गाग्री भेटियो, सायद राम्रो पर्यो होला।
ओहो, म त माथि आकाशमा काराङकुरुङहरू उडेको हेर्दा हेर्दै मेरो गाग्री भरिएको त पत्तै पाइन।
हो र सुबिनी नाना?
हो नि सीता बहिनी। अनि तिमी चाहिँ के के सौदा गर्नु हिँडेको नि बजार?
के हुनु नाना, छोरालाई यसो फेरफार कपडा र यसो तरकारी लिएर आऊँ भनेर हिँडेको नाना।
ए हो सीता बहिनी, ल ल। अनि यहाँ सुन न, हाम्रो उभौली पर्व साकेला मेलामा साकेला नाच्नु जानुपर्छ है।
ए हुन्छ नि सुबिन नाना, सँगै जानुपर्छ है।
हुन्छ हुन्छ बहिनी, हुन्छ।
हस्।
होइन हो केटा हो, त्यो इन्सपेक्टरले झमकलाई ल्याउन ढिला गर्यो त।
खै चाँडै आएर छोडिदिन्छु भनेको थियो, झन् पो ढिला गर्यो।
आउला नै आउला, झमकलाई समात्न त्यति सजिलो छैन नि।
ओ केटा हो, हेर त माइला दाइ, यो माइला दाइलाई भनेर हामीलाई यहाँ खोल्न लाउनु पर्ला जस्तो।
माइला दाइले खोलिदिन्छ होला त।
हेर न छोरी, त्यो छिमेकी नाना बहिनीहरू त कस्तो जिम्बालकोमा भोट ढुकेर बसेको है। छ्या।
आमा, तपाईँले किन सबैले नराम्रो भन्छ? अस्ति पनि सुब्बेनी आमासँग झगडा गरियो। के भएको छ तपाईँलाई?
छिमेकी बहिनी जिम्बालकोमा टन्न भोज खाएर आइयो होला नि त।
के को खानु नि माइली, खाएन खाएन, जिम्मल घरबाट बाहिरै निस्केन।
जिम्बाल त नाम मात्रै रहेछ, साह्रै लोभी रहेछ।
आमा, तपाईँले कति भन्नु मान्छे कुरा नकाट्नु भनेर।
भोज टन्न खाउँला भनेर आशले बसेको त पाइएन।
म त त्यो मेरो भदैनी जिम्बालको घरमा पर्यो भनेर नाक यत्रो गर्दै हिँडेको थियो, साह्रै लोभी पो परेछ कि क्या हो।
आमा, कस्तो वाहियात कुरा गरेर मान्छे कुरा काटेछ काटेछ। हिँड्नु घर जाउँ। छिमेकी आन्टी, तपाईँ पनि जानु है। आमा, तपाईँ जाँदै गर्नुहोस्, म सुब्बेनी आमाले माफी मागेर आउँछु है।
इन्सपेक्टर साहब, त्यो शम्भु दाइलाई त त्यो गुन्डाहरूले हाम्रै अगाडि त्यत्रो ठुलो भिडबाट खसाएर मारेको थियो, तर कसरी बाँच्यो?
हो त नि नानु, म पनि तिनीहरूको पछि पछि लागेको हो, तर त्यो शम्भु कसरी बाँच्न सफल भयो?
ए, कुरा यस्तो पो?
भगेरी, आउनु त यहाँ बस।
अँ त्यस्तै रहेछ नानी।
तर गाईने दाइ, त्यो शम्भु दाइ जस्तो बाटो छैन नि, बा त्यो गुन्डाहरूले मारेर फालिदियो।
अँ, त्यो पनि हुनसक्छ।
तिमीहरूले यस्तो के बोलेको? ती अपराधीहरूलाई त मैले जेलमा कोचिसकेँ।
हो र इन्सपेक्टर साहब?
राम्रो काम गर्नुभएको रहेछ नि होइन इन्सपेक्टर सर?
ती गुन्डाहरूको बयानले गर्दाखेरि झमकलाई पक्रेँ र तिम्रो विश्वासले गर्दाखेरि झमकलाई छोडिदिएँ, तर ती गुन्डाहरूको बयान चाहिँ झुटो रहेछ।
अनि साहब, त्यो अपराधीहरू कति वर्षसम्म जेलमा बस्छ त?
यस्तो हो नानु, कानुन अनुसार तिनीहरू 20 वर्ष जेल जान्छन्। अब
इन्सपेक्टर साहब, तपाईँले धेरै राम्रो काम गर्नुभएछ, सल्युट छ हजुरलाई।
तिमी जस्तो सोच भएको मान्छे समाजमा भयो भने त्यसै सफलता भइहाल्छ नि।
भगेरी, गाईने दाईको फुपूलाई पनि मैले पत्तो लगाइसकेको छु। अब चाँडै गाईने दाईलाई खोजेर भेटेर फुपूको जिम्मा लगाएर म घर फर्किन्छु। मेरी आमालाई यही खबर सुनाइदेऊ है।
ए हुन्छ, म पनि लागेँ है।
ल म पनि लागेँ है त नानी।
भगेरी, मेरो आमालाई धेरै सम्झेको छ अरे भनिदेऊ है।
उँभौली साकेला पर्व पनि आयो, घरमा चेलीबेटी पनि आउँछ कि आउँदैन थाहा छैन। खै साकेला जाउँ भनेको यो बुढोले मलाई एउटा फरिया पनि किनिदिनु सकेन। के गर्नु, जिम्बल भन्नु मात्रै छ। आ म त जाँदिनँ।
होइन है बुढी, किन एक्लै भटभटाइराखेको छ?
के गुनगुनाउनु नि बुढो, अब चेलीबेटीहरू आउँछ कि आउँदैन, उँभौली पर्व आइसक्यो भनेर गुनगुनाउँदै बसेको नि। अनि हजुरले हेरिसक्यो त, यही थोत्रो लुङ्गीमा म साकेला जानु?
अब माइती सम्झेर आयो भने आइहाल्यो, नआए के गर्नु त बुढी?
कैलाशपति काका, गाउँ त धेरै बदलेछ नि है।
बदल्यो नि लाउरे बाबु, म पनि परदेश गएको धेरै भयो।
कैलाशपति दाजु, म त जोरी बोतल खाएर खुसी छु।
होइन कैलाशपति दाइ, यो त जिम्बलको माइला होइन?
हो त, पहिला मेरो साह्रै मिल्ने साथी हो।
अनि पुरै दुई दुईवटा बोतल बोकेर हिँडेछ त। लागौँ कैलाशपति दाइ।
ल
कैलाशपति दाजु, आज त मेरो बर्थडे भएको छ नि।
बाटो त साह्रै अप्ठ्यारो रहेछ नि है कैलाशपति काका।
हो नि लाउरे बाबु। ल है माइला, पछि भेटौँला।
आयो लाउरे आयो, लाउरे आयो, लाउरे।
ल
यो माइलाको बर्थडे हो, कुरा गोप्य हो।
बुढो बाहिर के को हल्ली खल्ली हो,
खोइ के को हेरौँ नि त जाउँ।
हेर्नु त। हे राम राम राम, के गरेको माइला?
मह काट्यो भने हात चाख्न पाइन्छ, मैले त्यही भएर बोतलै राखेको।
होइन, कसले खिलाएछ यस्तो गरी माइलालाई? अरे शिव,
त्यही भनेको हेर न त्यहाँ अनुहार।
साहब, यो कुरा गोप्य छ के गोप्य?
ऐ बुढो, यो माइलाको कुरा सुन्दा त छुट्टै तरिकाको छ नि। के हो गोप्य भनेको?
के हेर्नु जिमल साहब, सुबेनीको छोरा लाउरे भएर आएछ।
ए भनेपछि त त्यो सुबिनीको छोरा लाउरेले फिटान हुने गरी किनेर खुवाएछ होइन त बुढो?
हुन सक्छ बुढी।
ए भङ्गेरी नानी, कता हिँड्यौ?
आमा, म त तपाईँले माफी माग्नु लागि आएको।
भइगयो भइगयो नानी, माफै माफ भयो। के गर्नु नानी, म त साह्रै अभागी रहेछु। एउटा भएको छोरा पनि मामा माइजूसँग सानैदेखि बस्यो, कहिले घर सम्झेर आएन। छोरी पनि गाइने दाइसँग हिँडी, साह्रै दुःख लाग्छ। आज त सपनामा पनि देखेको थिएँ छोरालाई।
सपनामा होइन सुबेनी भाउजू, विपनामै आइपुग्यो तपाईँको छोरा लाउरे भएर।
आमा म आइपुगेँ, ढोक गरेँ।
मेरो छोरा, तिमीलाई कहिले आमाको याद आएन? किन चिठी पत्र नपठाएको, किन समाचार नपठाएको?
लाउरे भतिज, आमालाई सम्झ।
हस् आमा नरुनुहोस् न, तपाईँको छोरा आइपुग्यो त। मेरी आमाको याद मलाई नआएको कहाँ हो र? कहाँ गाउँघर जस्तो हुन्छ र पल्टनमा? हेर्नुहोस् त आमा, मैले तपाईँको लागि चिठी नलेखेको कहाँ हो र? चिठीको लेखेकै हो। हुलाक जान टाइम नमिलेको, कहाँ मिल्छ र त्यसरी? तैपनि तपाईँको चिठीको यादमा कति रोएर बस्थेँ म आमा। अनि आमा, बहिनी खोइ त? कहीँ देख्दिनँ त बहिनीलाई।
बहिनी त गाइनेसँग भागी।
गाइनेसित भागेको? तपाईँ के भन्नुभएको आमा यस्तो यो?
गाइनेसित गए पनि पहिला भागेको चाहिँ होइन है भाउजू।
खोइ कैलाशपति बाबु, गाउँभरिको समाजले मिठो गाइनेसँग पहिला गई पहिला गई भन्छ।
समाज र तपाईँको सोच मिल्दैन आमा। मिठो गाईने दाइसँग गएकै होइन, किनकि उता गाइने दाइले उद्धार गर्नुको लागि गएको, त्यही भएर तपाईँले पनि धेरै सम्झेको छ भनिदिनु है भन्नुभएको छ।
हो र भँगेरी नानी, शुभ समाचार पो लिएर आएछौ त।
हो हजुर।
अनि यता बाबुसँग चाहिँ बोल्दैनौ?
बाउ परदेशबाट के ल्याइदिनु भयो मलाई?
मेरी छोरीलाई मैले के के ल्याइदिएको छु नि, अब यहाँ बसेर होइन घरमा गएर खोलौँला नि यो झोला।
ए हुन्छ, गयो है आमा।
ल जाउँ होइन घर। ल सुपिनी भाउजू, ल लाउरे बाबु, लाग्यौँ है हामी।
हस् काका।
चिया खाएर गएको भए पनि हुन्थ्यो।
ए आज घरमै खान्छु।
कैलाशपति मेरो छोरा, म कति अभागी आमा रहेछु भन्ठान्थेँ, तर म कति भाग्यमानी रहेछु। ठ्याक्क उभौली पर्व साकेलाको बेला मेरो छोरो आइपुग्यो। साकेला नाच्नु जानुपर्छ है छोरा, सँगै सबैजना।
ल ल आमा, तपाईँहरू दौतरी जाँदै गर्नुहोस्, म आइहाल्छु नि।
ए हुन्छ छोरा।
ओहो, काराङकुरुङहरू पनि हिमाली भेगतिर लाग्न थालेछ। उभौली पर्व पनि सुरु भएछ। काँक्रा फर्सी रोप्ने समय पनि भएछ। मेरी आमा एक्लै के गर्दै हुनुहुन्छ होला?
पोहोर साल त छोरी र म भएर काँक्रा फर्सी सिबी बोडी बेलचान सबै रोपेको थियौँ। योपालि त बिउ लिनु कृषिमा जानु पनि भ्याएको छुइनँ। घरमा भएको जे जति यही काँक्रा फर्सीको बिउहरू रोप्नु पर्यो।
राम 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 राम, बजारको महँगी नि के साह्रो बढेको, हामी जस्तो गरिब त भकभकै मर्ने भयो।
आमा बजार जानुभएको नि कति बेर भइसक्यो, आफूलाई यहाँ भोक लागिसक्यो, गर्मी भइसक्यो, कति बेर आएको होला, चिया खान मन लागिसक्यो, कति बेर आएको होला आमाले।
आइपुगेँ बाबु, आइपुगेँ, म आउँदैछु।
कति ढिला गर्नुभएको, काम मात्रै गर्नुभएको, आफूलाई पनि हेर्नु पर्यो, आफ्नो छोरालाई हेर्नु पर्दैन आमा,
ए हो बाबु, आएँ म आएँ।
आफ्नो छोरालाई वास्ता गर्नु पर्दैन, आफ्नो छोरालाई चिया खान मन लागिसक्यो, कोही छैन घरमा, वास्ता गर्नु पर्दैन।
गर्मी भयो बाबुलाई? ए ल ल ल।
तपाईँ किन ढिला गर्नुभएको आमा?
बाबु बजारमा त महँगी भएर आकाश छोएछ, उता जान्छु महँगो छ, उता नि महँगो छ, त्यही भएर ढिलो भयो त बाबु।
आमा मलाई गर्मीले र तिर्खाले धेरै सतायो आमा,
बर मेरो छोरालाई मैले शीतल हुने एउटा टी सर्ट ल्याइदिन्छु बाबुलाई, लगाइदिन्छु ल। मेरो बाबुलाई मैले टी सर्ट ल्याइदिन्छु शीतल हुने। ए हेर त कति राम्रो छ है। ल बाबुलाई शीतल हुन्छ ल। मेरो बाबुलाई पानी पनि खाने हो, म पानी पनि ल्याइदिन्छु ल बाबु। मेरो बाबुलाई तिर्खा लागेको, पानी तिर्खा लाग्यो है बाबुलाई, तिर्खा लागेको छ बाबुलाई। मैले मेरो बाबुलाई त लु खाऊ, तिर्खा लाग्यो मैले त।
बल्ल शीतल भयो आमा। मलाई कस्तो तिर्खा लागिरहेको थियो,
अब के खान्छौ त बाबु तिमीले अब?
केही खान आमा अब मलाई पुग्यो, अब मलाई गर्मी भइरहेको थियो, साह्रै गर्मी भइरहेको थियो, अब भयो आमा।
ल बाबु ल, म तल जान्छु है बाबु ल।
मेरो आमाले कति माया गर्छ, कस्तो राम्रो टी सर्ट ल्याउनु भयो त, मेरो जिन्दगी त कस्तो भएको। मेरो आमा नभएको भए म के हुन्छ होला, आमा एकजना मात्रै छ, अरू कोही छैन, के गर्नु, मेरो जिन्दगी नै यस्तै रहेछ, दुःख पायो, भगवान्ले साथ दिएन, के गर्नु।
म घरबाट निस्केको पनि धेरै भयो।
मैले सोचेर निस्केको काम पनि सफल भएन। गाईने दाई पनि कहाँ विपत्त हुनुभयो। उहाँलाई एउटी असल कन्या खोजेर घरजम गरेर मात्र फर्किन्छु भनेको अब यसरी हुँदैन। मिठो घर फर्किनुपर्छ।
अब घरतिर होइन फिस्टेचरी, हामीतिर हो, हामीतिर
हो। अब सधैँ हामीसितै हो।
अब कति सोच्छेस्?
तिमीहरूले यस्तो घटिया काम गरेर के पाउँछौ? हँ, के पाउँछौ?
पाउनु पर्ने कुरा सबै तँलाई बताइराख्नु पर्छ र?
हामीले मजा पाउँछौँ मैया, मजा पाउँछौँ।
सबै कुरा पाउँछौ, चुपचाप बस्ने।
तिमीहरू जस्तो अपराधीहरूले चुप लागेर बस भन्दैमा म चुप लागेर बस्दिनँ। बचाऊ!
सुबिनी नाना जाउँ अब नाच गर्नु।
म त अहिले हो त तयार परेर कुर्दा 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 तिमी पनि कति ढिलो गरेको।
ल ल जाउँ जाउँ।
ए छोरा, तिमी आउँदै गर है, हामी गयौँ।
होइन हो छिमेकी बहिनी, त्यो मेरो छोरी त सुब्बेनीलाई माफी माग्छु भनेर पो गयो त।
त्यो भोज पनि नखुवाउने सुब्बेनी नानासँग के माफी माग्न गएको होला त?
हो आ छिमेकी बहिनी, त्यो भङ्केरीले जेसुकै गरोस्, तिमी र म चाहिँ एउटा सल्लाह गरौँ।
कस्तो सल्लाह माइली नाना, राम्रो कि नराम्रो?
किन अत्तालिनु भएको बहिनी? सल्लाह राम्रो छ। सल्लाह के हो नि बहिनी, साकेलामा हामी सबैजना नाच्नु जानुपर्छ भनेर के।
अनि माइली नाना, साकेला नाच चाहिँ कहाँ हुन्छ नि?
त्यो पर साकेला चौरी छ नि, हौ त्यही नै।
ए त्यही पल्लो गाउँ अल्लो गाउँ पल्लो गाउँ भेला हुने चौरीमा पो रहेछ।
हो नि बहिनी।
ल ल सल्लाह यही भयो, हामी सँगै जाउँला नि माइली नाना। ए हुन्छ हुन्छ, त्यसो भए सँगै जाउँला नि।
ल हुन्छ हुन्छ। यो छोरी पनि नचाहिने नचाहिने ठाउँमा हात लाउँछ, जेसुकै गरोस्, म चाहिँ गएर पसलमा गएर खाजा खानु पर्यो।
आमा, यता हेर्नुहोस् त को आउनु भएको छ।
माइली, यो के भन्दैछौ? पसलतिर खाजा खानु पो जान्छु भन्दैछौ।
के गर्नु त, तपाईँ परदेश गएर आउँदै नआउने, भदैनी पहिला जाने, छोरी आफ्नो खुसी खुसीमा हिँड्ने।
यो के भन्दैछौ? हिउँदोभरि त परदेशमा काम गर्नु परिहाल्यो नि।
हो आमा, बाउले ठिक भन्दैछ।
तँलाई के थाहा, तेरो बाउसँगै परदेश गएको टिम्बुरे जेठा अस्ति नै फर्क्यो, तेरो बाउ चाहिँ उतैतिर घर जम गर्नुलाई बस्या होला नि।
हेर माइली, मेरो मनसाय त्यस्तो होइन। मैले अलिकति धेरै पैसा कमाएँ भने मेरो छोरी मेरो बुढी खुसी होला भनेर मात्र हो। तिमी कुरा बुझ न माइली।
बुझे बुझे, आफूलाई चाहिँ साकेलामा राम्रो फरिया लाउने विचार छ, साथीहरू कति राम्रो राम्रो भएर आउँछ, आफू चाहिँ यही गुनी लाएर हिँड्ने।
ल भइगयो भइगयो, त्यो पनि व्यवस्था गरौँला। अब हामी यहाँ बाटोमै बसेर गफ गर्ने कि घरतिर जाने? छोरी, आमालाई सम्झाउ न एकचोटि।
आमा, बाउले ठिक कुरा गर्दैछ, अब घर जाउँ।
हेर माइली, मैले धेरै पैसा कमाएर तिमीहरूलाई खुसी पार्ने ठुलो इच्छा छ, त्यसैले त घर फर्किँदा पनि लाउरेको भारी बोकेर आएँ।
लाउरे? कुन चाहिँ लाउरे?
भन्देऊ त छोरी।
सुब्बेनी आमाको छोरा लाहोरबाट आउनु भएको रहेछ, त्यही भएर बुवाले भारी बोकेर ल्याउनु भएको।
सुब्बेनीको छोरा लाउरे?
सुब्बेनी आमाको छोरा उहाँकै घरमा भर्खरै बाउ र म भेटेर आएको।
त्यो त सानैदेखि मामा घरमा गोठालो पो बस्थ्यो त।
आमा, गोठालो सोठालोको कुरा नगर्नुहोस्, खुरुक्क घर हिँड्नुहोस्।
हो, छोरीले ठिक कुरा भन्दैछ। हिँड बुढी, अब घर जाउँ।
जाउँ।
ल ल जाउँ जाउँ।
चिच्चा, यो जङ्गल थड्का, यो जमिन हल्ला।
तर यो घनाघोर जङ्गलमा कसैले सुन्दैन।
तँलाई हेर्ने भनेको त्यही एउटा समूह थियो, त्यही पनि स्वर्गबाट ठुल्ठुलो हेर्ने बाहेक केही काम छैन।
यो सुनसान जङ्गलमा तेरो आवाज सुन्ने चराचुरुङ्गी भन्दा कोही छैन।
कोही छैन रे, म छु।
दाइ,
चुपचाप मेरो बहिनीलाई छोडिदे।
यत्रो घनाघोर जङ्गलमा त बाघ बनेर आउनुहोस् त को?
थेर तँलाई यहाँ मृत्यु जोडा क्या हो?
मृत्यु कसको हुन्छ कसको हुँदैन एकछिनपछि थाहा हुन्छ।
साला, तैँले भनेको कुरा सबै मान्नुपर्ने हामीले। तँ यो जङ्गलको राजा होस्।
को सिंह को ब्वाँसो अब थाहा हुन्छ।
दाइ, चोर! म चोर! चोर! छोड्दे मेरो दाइलाई! छोड्दे! छोड मेरो दाइलाई!
बहिनी, तिमी किन एक्लै एक्लै जङ्गलमा हिँडिरहेको? हिँड घर जाउँ। धेरै वर्षपछि परदेशबाट घर आउँदाखेरि मेरो बहिनी नहुँदाको पीडा दाइलाई कस्तो हुन्छ होला?
दाइ, म घर त जान्छु, तर एउटा बाचा गर्छु।
के बाचा छ बहिनी त्यस्तो?
दाइ, पहिला हुन्छ त भन्नुहोस्।
ल हुन्छ, बाचा भयो दाइको। के हो भन त?
म घर त जान्छु, तर गाईने दाइलाई मैले एउटा बाचा गरेको छु। उहाँको जसरी भए पनि मैले घर चाहिँ बसाउनु पर्छ। बरु त्यसमा हजुरले मलाई साथ दिनुहोस् है।
ल हुन्छ बहिनी, पहिला घर हिँड अनि त्यसपछि कुरो गरौँ ल। हस्
हस् दाइ। दाइ, ज्याकेट पर्नु।
ए लिएर आऊ न।
हस्।
हेर त बहिनी, आमाहरू त्यहाँ नाचिराख्नु भएको छ, जाउँ हामी पनि नाच्यौँ।
हिमाली स्याउली भाँचिन्छ, उँभौली पर्वमा नाचिन्छ। सय सय लाह हुर्रा सय सय लाह हुर्रा। अर्को ढले खै, अर्को ढले खै। दिन पनि गइगयो घमस्ते घाम, दिन पनि गइगयो घमस्ते घाम। गैरीमा खेती धाइ धाइ छ,
ओहो, उँभौली पर्वको नाच भइरहेको रहेछ।
धाइ धाइ छ।
उँभौली पर्वमा नाच्नु त मलाई नि मन त कहाँ नहो र, तर के गर्नु, आफ्नो कर्तव्य निभाउनु पर्यो।
रात पऱ्यो सबैलाई बाई बाई छ, रात पऱ्यो सबैलाई बाई बाई छ, बाई बाई छ, लोइ लोइ बाई बाई छ।
ठिकै छ, अर्कोपल्ट केही हो भने मनाउँला।
अर्को ढले खै।
को बयान पनि सबै झुटो हो। अब झुटो बयान र अपराध काम गरेकोमा डबल सजाय र डबल जेल चलानी गर्ने र कडा भन्दा कडा सजाय दिनेछु।